सम्पूर्ण नेपाल प्रहरी तयारी गर्दै बसिरहेका विज्ञार्थीलाई स्वागत छ। आजको एकदम खुसीको खबर छ है। जो जो नेपाल प्रहरी यानि कि असै अथवा इन्सपेक्टरको लागि तयारी गर्दै रहनुहुन्छ उहाँहरूलाई आजको यस भिडियोमा स्वागत छ। मैले आज फर्स्ट पेपर यानि कि तपाईँ लोकसेवा आयोगले नै लग्ने हो तपाईँको नेपाल प्रहरीको इक्जाम पनि, जुन चाहिँ नेपाल प्रहरी है प्रहरी सहायक निरीक्षक अथवा प्रहरी निरीक्षक जनपदको लागि तपाईँले मैले के ल्याएको छु, लिखित परीक्षाको लागि एउटा नमुना प्रश्न उत्तर ल्याएको छु। समय कति हुन्छ? 50 मिनट हुन्छ हजुरहरूलाई है। जसमा पूर्णाङ्क 100 हुन्छ, उत्तीर्ण 40 हुन्छ। जसमा प्रथम पत्रमा है विषय कुन हुन्छ? सामान्य ज्ञान तथा बौद्धिक परीक्षण है, यानि कि general ability and resourcing test है, यानि कि जनरल नलेज भनेर दुईटा हुने हो। अब तपाईँलाई के छ भन्दाखेरि 25वटा क्वेसन आइक्यूबाट अनि 25वटा क्वेसन सामान्य ज्ञानबाट, सेम यस्तै क्वेसन सेम यस्तै फर्मेटबाट हजुरलाई सोध्ने हो इक्जाममा है। तपाईँले ध्यान दिनुपर्ने के छ भन्दा आइक्यू क्वेसन धेरै गाह्रो हुन्छ। म आइक्यू एकदम डिटोमा यानि कि डिटेलमा जानकारी दिन्छु, आइक्यू क्वेसन कसरी गर्ने, आइक्यू क्वेसन गर्ने तरिका र यसमा कति नम्बर ल्याउनुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुलाई, कतिजना पास हुनुहुन्छ भिडियो अन्तिमसम्म हेर्नुलाई। अब इक्जाम धेरै नजिक छ, तपाईँको जम्मा 30 दिन मात्रै बाँकी छ है। ल अब के छ भन्दाखेरि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सर्वप्रथम सब्सक्राइब गरिदिनु। अब हरेक दिन तपाईँलाई नयाँ नयाँ सेट ल्याएर हजुरको सामु हुने नै छु है। ल पहिला रहेको छ जनरल नलेज यानि कि सामान्य ज्ञानबाट 25वटा क्वेसन यानि कि 25 क्वेसन तपाईँको आइक्यू गरेर 50 क्वेसन गर्छ। तपाईँले 25वटा एक्जेक्ट क्वेसन राइट हान्नुपर्ने हुन्छ जब तपाईँ फर्स्ट पेपरमा पास हुनुहुनेछ है। ल क्वेसन नम्बर 1 मा ध्यान दिएर हेर्नुहोला। संस्थागत रूपमा जुन चाहिँ संस्थागत रूपमा वैदेशिक रोजगारका लागि कतिवटा मुलुक खुल्ला गरिएको छ भनेको छ। भन्नुहोस् त, संस्थागत रूपमा वैदेशिक रोजगारका लागि कतिवटा मुलुक खुल्ला गरिएको छ? अप्सन नम्बर एमा 110, अप्सन नम्बर बीमा 130 र अप्सन नम्बर सीमा 127 र अप्सन नम्बर डीमा 111 भनेको छ। तपाईँले अब कमेन्ट हान्नुहोस् कतिवटा मिलाउनु भयो। मैले एन्सर भन्नुभन्दा तपाईँले आफै के गर्नु पर्यो, तपाईँले एन्सर टिक लाउनु पर्यो, मिल्छ या मिल्दैन सोच्नु पर्यो दिमागमा है। यसको राइट एन्सर 111 यानि कि 111 हो भनेर बुझ्छ। क्वेसन नम्बर 2 मा रहेको छ, ध्यान दिएर हेर्नुहोला। 2 मा तलका भनाइहरूबारे विचार गर्नुहोस्, तलको भनाइहरू बारेमा विचार गर्नुहोस् भनेको छ। एकमा भनेको छ उत्तरी ध्रुवमा पुग्ने पहिलो व्यक्ति, जुन चाहिँ उत्तरी ध्रुवमा पुग्ने पहिलो व्यक्ति रोल्ड एमडसन हुन् र दुईमा रहेको छ दक्षिण ध्रुवमा पुग्ने पहिलो नेपाली के हो, भुवन सिंह विश्वकर्मा हुन्। अब भनेको छ माथिका भनाइ ठिक वा बेठिक हुन् भनेको छ। एकमा भनेको छ 1 ठिक 2 बेठिक, बीमा भनेको छ 1 बेठिक 2 ठिक, सीमा भनेको छ दुवै ठिक र डीमा भनेको छ दुवै बेठिक भनेको छ। यसको राइट एन्सर के हुन्छ, दुवै बेठिक छ। तपाईँको उत्तरी ध्रुवमा पुग्ने पहिलो व्यक्ति रोल्ड एमडसन हुन् भनेको छ, यो पनि गलत छ। दक्षिण ध्रुवमा पुग्ने पहिलो व्यक्ति नेपालको भुवन सिंह विश्वकर्मा हुन्, यो पनि गलत छ। क्वेसन नम्बर तपाईँको 3 मा ध्यान दिएर हेर्नुहोला। 3 मा के भनेछ, सुमात्रा टापु, तपाईँलाई थाहा छ सुमात्रा टापु कुन देश कुन महादेशमा अवस्थित छ है। जुन चाहिँ सुमात्रा टापु कुन महादेशमा अवस्थित छ? एमा प्रशान्त महासागर, बीमा आन्ध्र महासागर, सीमा हिन्द्रो महासागर र डीमा सुमेरु महासागर भनेको छ। यसको राइट एन्सर के हुन्छ? तपाईँको हिन्द महासागरमा छ। के छ? हिन्द महासागरमा। क्वेसन नम्बर 4 मा ध्यान दिएर हेर्नुहोला। सार्क ओडापत्रका धारा र विषय बीच जोडा मिलाउनुहोस्। एकमा भनेको छ मन्त्री परिषद, बीमा वित्तीय व्यवस्थापन, सीमा कार्य सम्पत्ति के कार्य समिति र डीमा भनेको छ सार्कका सिद्धान्त भनेको छ। अब एउटा ध्यान दिनुपर्ने के छ, मन्त्री परिषद भनेको छ। मन्त्री परिषद धारा कति हो? 4 हो कि नै? 4 हो। मन्त्री परिषद कति हो? धारा 4। त्यसपछि वित्तीय व्यवस्थापन कति हो? धारा कति हो? धारा 9 मा हो। त्यसपछि तपाईँको कार्य समिति भनेको छ। कार्य समिति भनेको तपाईँ के हुन्छ? धारा 7 हो भनेपछि तपाईँको सार्कका सिद्धान्त भनेको तपाईँ के हुन्छ? धारा 2 हुन्छ, यानि कि तपाईँको option number D is correct answer हो। क्वेसन नम्बर 5 ध्यान दिएर हेर्नुहोला। नेपालसँग कूटनीतिक सम्बन्ध स्थापना भएको 183औं राष्ट्र किरिबाटीमा नेपालबाट हस्ताक्षर गर्ने व्यक्तिको हुन्।
एमा भनेको छ अमृत बहादुर राई, बीमा भनेको छ तपाईँको चित्रबहादुर केसी, ल अप्सन नम्बर सीमा भनेको छ तपाईँको को छ? लोकबहादुर थापा र अप्सन नम्बर डीमा बसन्त कुमार नेम्बाङ भने चाहिँ यसको राइट एन्सर लोकबहादुर थापा हुन् भनेको छ है। यसको राइट एन्सर लोकबहादुर थापा हुन्। क्वेसन नम्बर 6 मा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरपालिकामा न्यूनतम र अधिकतम कति वडा हुनुपर्ने व्यवस्था रहेको छ? स्थानीय सरकार सञ्चालन है ऐन 2074 अनुसार नगरपालिकामा न्यूनतम र अधिकतम कति वडा हुनुपर्ने व्यवस्था रहेको छ? एमा 5 देखि 21, बीमा 9 देखि 35, सीमा 11 देखि 35 र डीमा 7 देखि 35 भनेको छ। 35 त हो, तर कतिदेखि? 9 देखि 35 हो। कति हो? 9 देखि 35 हो। क्वेसन नम्बर 7 मा समूह आई र समूह आई बीच जोडा मिलाई कोड भाषा कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। समूह आई समूह आईमा एमा भनेको छ तपाईँको ध्यान दिएर हेर्नु होला, खाङला भन्ज्याङ, खाङला है यो खाङ यो अङ्ग हो है, खाङला भन्ज्याङ। बीमा भनेको छ नाम्जा भन्ज्याङ, सीमा भनेको छ उराई भन्ज्याङ है, उराई भन्ज्याङ र डीमा भनेको छ सुवावाला भन्ज्याङ भनेको छ। अब तपाईँले ध्यान दिनुपर्ने के छ भन्दा एकमा खाङला भन्ज्याङ कहाँ छ थाहा छ तपाईँलाई? खाङला भन्ज्याङ तपाईँको कहाँ छ? यो चाहिँ तपाईँको ताप्लेजुङमा छ भनेर बुझ्नु पर्यो, ताप्लेजुङ। त्यसपछि नाम्जा भन्ज्याङ तपाईँको कहाँमा छ? मुगुमा छ है। उराई भन्ज्याङ भनेको कहाँ छ थाहा छ? उराई भन्ज्याङ भनेको तपाईँको के छ? बझाङमा छ भनेपछि तपाईँको के हो? सुवावाला भनेपछि तपाईँको कहाँ छ? मुस्ताङमा छ भनेर बुझ्नु पर्यो है। ल क्वेसन नम्बर तपाईँको यसो अनुसार तपाईँको अप्सन सी राइट भयो। क्वेसन नम्बर 8मा के भनेको छ? तलको भनाइको बारेमा विचार गर्नुहोस् गरे। एकमा वाटर रिचार्ज इन तराई चुरे पर्वत हो, बीमा हिल स्टेसन अफ नेपाल भनेर महाभारत पर्वतलाई चिनिन्छ र थ्रीमा भनेको छ कुन प्रदेश भावर प्रदेश हो भनेको छ। कुन प्रदेश भावर प्रदेश हो भनेको छ। ल यसको राइट एन्सर के होला भने चाहिँ अप्सन नम्बर अब एमा भने चाहिँ 1 र 2 ठिक, बीमा 2 र 3 ठिक र सीमा सबै ठिक र डीमा सबै बेठिक भनेको छ। यो कुन प्रदेश भावर प्रदेश हो भनेको छ। यो चाहिँ तपाईँको के हो? दुन हो है, यो दु हो लाउनु पर्ने, दुन टाइपिङ मिस्टेक गरिदिएर रहेछ, ठिक छ। दुन प्रदेश भावर प्रदेश हो, दुन प्रदेश भावर प्रदेश हो भने चाहिँ यसको राइट एन्सर 1 र 2 ठिक छन्, 3 के छ? गलत छ, यो चाहिँ गलत छ है। क्वेसन नम्बर 9मा ध्यान दिएर हेर्नु होला। लाखे जात्राको प्रचलन ल्याउने राजा को हुन् थाहा छ? एमा जयप्रकाश मल्ल, बीमा गुणकामदेव, सीमा नरेन्द्रदेव र डीमा जगत प्रकाश मल्ल भनेको छ। यसको राइट एन्सर के हुन्? गुणकामदेव हुन् है। जुन चाहिँ के लाखे जात्राको प्रचलन ल्याउने राजा कुन हुन् भनेपछि तपाईँको गुणकामदेव हुन् भनेर है। क्वेसन नम्बर 10मा जोडा मिलाई कोडबाट आधारित उपयुक्त विकल्प छनौट गर्नुहोस्। ल अब हेरौँ के भनेको छ, जोडा मिलाई कोडबाट आधारित उपयुक्त विकल्प छनौट गर्नुहोस्। समूह आई समूह आईमा एमा भनेको मकै पर्व है, मकै पर्व जुन 1977, 2मा लाइब्रेरी पर्व 1987, भण्डारखाल पर्व 1903 र प्रचण्ड गोर्खा पर्व भनेको छ 1988 भनेको छ। अब मकै पर्व भनेको तपाईँ के हो? मकै पर्व भनेको तपाईँ के हो थाहा छ? मकै पर्व भनेको रामहरि जोशी। मकै पर्व भनेको तपाईँ के हो? रामहरि जोशी हुन् है। मकै पर्व भनेको रामहरि जोशी हुन् भनेपछि तपाईँको अर्को के रहेको छ? तपाईँको लाइब्रेरी पर्व। लाइब्रेरी पर्व भनेको को हुन् थाहा छ? तपाईँको रामचन्द्र के हुन्? रामचन्द्र अधिकारी हुन्। त्यसपछि भण्डारखाल पर्व भनेको को हुन् थाहा छ तपाईँको? भण्डारखाल पर्व भनेको तपाईँको कुन? विजय राज पण्डित हुन् भनेपछि तपाईँको प्रचण्ड गोर्खा पर्व भनेको तपाईँ के हो थाहा छ? हो यसको राइट एन्सर हो लक्ष्मण राज हुन् भनेर बुझ्छौँ है। क्वेसन नम्बर अगाडि बढौँ। क्वेसन नम्बर तपाईँको 11को ध्यान दिएर हेर्न सक्नुहुन्छ। मदन पुरस्कार 2080 कसलाई प्रदान गरिएको हो भनेको छ। एमा रहेछ विवेक ओझा, बीमा मोहन मैनाली, सीमा नवराज लम्सा र डीमा राधा पौडेल भनेको थाहा छ। मदन पुरस्कार 2080 कसलाई प्रदान गरिएको हो भनेको यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर मोहन मैनाली हुन्। को हुन्? मोहन मैनाली हुन्। क्वेसन नम्बर 12 का तल समूह आईमा र समूह आईमा बीच जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। 2078 को जनगणना अनुसार है। यसमा समूह आईमा धर्म समूहमा मान्ने प्रतिशत भनेको छ। एमा इस्लाम, बीमा क्रिस्चियन, सीमा बौद्ध र डीमा किराँत भनेको छ। हो कि नै? हो। ल यसको राइट एन्सर के हुन्छ तपाईँको? इस्लाम भन्ने बित्तिकै के हो?
इस्लाम भन्ने त तपाईँ के हुन्छ? यसको चाहिँ इस्लाममा कति प्रतिशत मानेको थियो? 5.09। त्यसपछि रहेको छ क्रिस्चियन, के छ? क्रिस्चियनले कति हो? 1.76%। बौद्ध भनेपछि तपाईँ कति छ? बौद्ध तपाईँको 8.21%। किराँत भनेपछि तपाईँ के हो? 3.17, 3.17 यानि कि 17% है। क्वेसन नम्बर 13मा ध्यान दिएर हेर्नु ल। तलका भनाइहरू विचार गर्नुहोस् र सही विकल्प छनौट गर्नुहोस् भनेको छ है। भनाइहरू विचार गर्नुहोस् र सही विकल्प छनौट गर्नुहोस्। एकमा लोपोन्मुख समूह 10वटा जाति पर्दछन्। लोपोन्मुख समूहमा 10वटा जाति पर्छन्। बीमा लोपोन्मुख जातिमा पर्ने किसान हिमालमा बस्ने जनजाति हो। सीमा राउटे जाति लोपोन्मुख समूहको भित्री मधेसमा पर्ने जनजाति हो। अब अप्सन ए र 2, अप्सन एमा 1 र 2 ठिक, बीमा 2 र 3 ठिक, सीमा सबै ठिक र डीमा सबै ठिक भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हो 1 र 3 चाहिँ ठिक हुन्, तपाईँको 2 चाहिँ गलत हो है। ल, क्वेसन नम्बर तपाईँको 14मा ध्यान दिएर हेर्नु ल। 14को तलका कथनहरूको बारेमा विचार गरी कोडमा आधारमा उपयुक्त विकल्प छान्नुहोस्। एकमा भनेको छ फर्पिङ जलविद्युत आयोजनाको ललितपुर जिल्लामा पर्छ। बीमा निजी क्षेत्रको लगानीमा निर्मित नेपालको पहिलो जलविद्युत आयोजना खिम्ती जलविद्युत आयोजना हो। अब एमा 1 मात्रै ठिक, बीमा 2 मात्रै ठिक, सीमा दुवै ठिक र डीमा दुवै ठिक भनेको छ। यसको राइट एन्सर के हुन्छ? के हुन्छ? यसको राइट एन्सर 2 मात्रै ठिक छ, 2 मात्रै के हो? ठिक हो। क्वेसन नम्बर 15 को ध्यान दिएर हेर्नु होला। महेन्द्र राजमार्गको विभिन्न खण्ड र सो खण्डको निर्माणमा सहयोग गर्ने राष्ट्र तथा संस्थाबीच जोडा मिलाई कोडको आधारमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। एकमा भनेको छ मेची ढल्के ओर खण्ड है, एसियाली ब्याङ्क, एसियाली विकास ब्याङ्क भनेको छ। ल, अब तपाईँको बीमा भनेको छ ढल्केओर है, ढल्केओर तपाईँको पतलैया खण्ड, सीमा भनेको छ हेटौडा नारायणगढ खण्ड र डीमा भनेको छ तपाईँ नारायणगढ बुटोल खण्ड भनेको छ। अब मिलाउनु पर्यो है, कुन कुन तपाईँ कोड मिलाउनुहोस् भन्नुहोस् है। अब ए को तपाईँको के हुन्छ? ए को यानि कि तपाईँको ए को के छ? ए को मेची ढल्केओर खण्ड भनेको तपाईँ के हुन्छ? यसको राइट एन्सर के हुन्छ? तपाईँको भारतकोमा भएको थियो। त्यसपछि बीमा ढल्केओर है, ढल्केओर पतलैया खण्ड भनेको यो केमा भएको थियो? तपाईँको पतलैया खण्ड भनेको यो चाहिँ रुसै हो। यसको राइट एन्सर हेटौडा नारायणगढ खण्ड, हेटौडा नारायणगढ खण्ड भनेको तपाईँ के हुन्छ? यसको हेटौडा के हो? हेटौडा नारायणगढ खण्ड भनेको तपाईँ के हो? एसियाली विकास ब्याङ्क हो भनेर बुझ्छौँ है। त्यसपछि अर्को रहेको छ नारायणघाट बुटोल खण्ड भनेको तपाईँको कुन हो? त्यो कुन हो? यो चाहिँ नारायणघाट बुटोल खण्ड भनेको तपाईँको यसको राइट एन्सर हो बेलायत हो भनेर बुझौँ है। ल, यसको राइट एन्सर बीको राइट हुन्छ। ल, क्वेसन नम्बर तपाईँको 16मा ध्यान दिएर हेर्नु होला। 16 क्वेसन नम्बर कति? हामी 16मा छौँ। तलको भनाइ बारेमा विचार गर्नुहोस् गरे। एकमा ओजन तह शब्द प्रयोग गर्ने पहिलो व्यक्ति जेसी फारम्यान हुन्, जेसी फारम्यान हुन्। दुईमा हरित ग्रह प्रभावको अवधारणा ल्याउने व्यक्ति के हो? जिन फेरियर हुन्। र सीमा भनेको थ्रीमा भनेको छ वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर के हुन्छ? उद्गीत उबिलमत बदवान चमलाई चिनिन्छ भनेको छ। अब एमा आई र आइआई ठिक, बीमा आई र आइआई ठिक र सीमा सबै ठिक र डीमा सबै बेठिक भनेको छ। यसको राइट एन्सर हो तपाईँको यो आई र आइआई ठिक। यो भनेको ओजन तह शब्द प्रयोग गर्ने पहिलो व्यक्ति जेसी फरम्यान हुन् र हरित ग्रह प्रभावको अवधारणा ल्याउने व्यक्ति जिन फेरियर हुन् भनेर तपाईँको आई र आइआई ठिक छ, 3को गलत छ है। क्वेसन नम्बर 17मा ग्रिन बेल्ट मुभमेन्ट कोसँग सम्बन्धित छ भनेको छ। ग्रिन बेल्ट मुभमेन्ट के मुभमेन्ट कोसँग सम्बन्धित छ थाहा छ तपाईँको? एमा सुन्दरलाल बहुगुण, बीमा है एमा सुन्दरलाल बहुगुण, बीमा ग्रो है बीमा सरी एमा सुन्दरलाल बहुगुण, सीमा बीमा रहेको छ वाङ्गारी माथाई, सीमा भनेको छ ग्रो हर्मे के हरलेम बुटल्यान्ड र डीमा भनेको छ मुकेश चालिसे भनेको छ। यसको राइट एन्सर कुन हो? एउटा चाहिँ सुन्दरलाल तपाईँको सुन्दरलाल बहुगुण हो है, यसको राइट एन्सर। अर्को भनेको गो हार्लेम बुटल्यान्ड हुन् है, बुटल्यान्ड हुन् है। क्वेसन नम्बर तपाईँको यी दुईटा ठिक छन्, 1 र 3 को ठिक छ, 1 को 3। ल क्वेसन नम्बर तपाईँको 18मा भैरव पुरस्कार 2081 कसलाई प्रदान गरिएको थियो? भैरव पुरस्कार 2081 कसलाई प्रदान गरिएको थियो? एमा लक्ष्मण है, लक्ष्मण ग्याम के हो ग्याम नागे, बीमा के हो चुण्डामणि गौतम, सीमा लक्ष्मी गिरी र डीमा भागीराज इङनाम भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हो लक्ष्मण के हो गाम नागे, गाम नागे, गाम नागे है। क्वेसन नम्बर 19मा ध्यान दिएर हेर्नु ल। विश्व है विश्व खुसी सूचाङ्क 2024मा नेपाल कतिौँ स्थानमा पर्थ्यो? विश्व है विश्व खुसी सूचाङ्क 2024मा नेपाल कतिौँ स्थानमा पर्थ्यो? एमा 90, बीमा 93, सीमा 88, डीमा 59 भनेको चाहिँ यसको राइट एन्सर 93मा पर्थ्यो भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 21। ल क्वेसन नम्बर 21मा के भनेछ? 2078 सालको जनगणना अनुसार जनसङ्ख्याको आधारमा जातिको के हो घटीबाट बढीमा कुन क्रम सही छ भनेको छ। जुन चाहिँ 2078 थाहा छ तपाईँलाई, 2078 सालको जनगणना अनुसार जनसङ्ख्याको आधारमा जातिको घटीबाट बढीमा कुन क्रम सही छ भनेछ। यसको बीको हुन्छ है, के हुन्छ? नुराङ कमा बनकरिया कमा कुसुन्डा कमा सुरेल कमा लमी भनेर यसको राइट एन्सर। क्वेसन नम्बर 21मा नेपाल प्रहरीको सम्बन्धमा वर्तमान नेपालको संविधानको कति धारामा व्यवस्था गरेको छ भनेछ। एमा धारा 265, बीमा धारा 266, सीमा धारा 267 र डीमा धारा 268 भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? यसको राइट एन्सर दुई धारा कति 268 हो। क्वेसन नम्बर 22मा सर्वोच्च अदालतले 30 वर्ष सेवा हदका कारण अवकाश नगर्नु भनी कहिले के अन्तरिम आदेश जारी गरे भनेको छ। के भनेको छ? सर्वोच्च अदालतले 30 वर्ष सेवा हदका कारण अवकाश नगर्नु भनी कहिले अन्तरिम आदेश जारी गरे भनेको चाहिँ यसको राइट एन्सर कति हुन्छ? 2081 5 महिना 6 गते। क्वेसन नम्बर 23मा प्रहरी कर्मचारीले अन्य कडा अपराध गरेमा कस्तो सजाय हुन्छ भनेको छ। प्रहरी कर्मचारीले अन्य कडा अपराध गरेमा कस्तो सजाय हुन्छ भनेको छ। एकमा 10 वर्षसम्म कैद वा 2 वर्षको तलब बराबरको जरिवाना, बीमा 5 वर्ष कैद 1 वर्षको तलब बराबरको जरिवाना, सीमा 3 वर्ष कैद, डीमा 2 वर्ष कैद 2 वर्षको तलब बराबर जरिवाना भनेको चाहिँ यसको राइट एन्सर हो 10 वर्ष कैद वा 2 वर्षको तलब बराबर जरिवाना। क्वेसन नम्बर 24 ध्यान दिएर हेर्नु होला। प्रहरी महानिरीक्षकको कति वर्ष सेवा अवधि रहन्छ भने चाहिँ एमा 3, बीमा 2, सीमा 5 र डीमा 4 भनेको छ, 4 हो। क्वेसन नम्बर तपाईँ 25मा प्रहरी अस्पतालको स्थापना कहिले भएको थियो भने चाहिँ प्रहरी अस्पतालको स्थापना कहिले भएर थियो भने चाहिँ तपाईँको विक्रमसम्म 2000 कति 40 सालमा भएको थियो भनेर। अब तपाईँको बौद्धिक परीक्षण यानि कि आइक्यू भनेर बुझ्छौँ है। अब आइक्यू गर्न गइरहेको छौँ, ध्यान दिएर हेर्नु होला है भिडियो। आइक्यूमा के भनेछ? दिएको समूहका पदहरूलाई कुनै तरिकाले 3 समूहमा यस प्रकार विभाजन गर्नुहोस्। 3 समूहमा है विभाजन गर्नुहोस्। 3 समूहमा यस प्रकार अथवा यस तरिकाले विभाजन गर्नुहोस् है। यस प्रकार विभाजन गर्नुहोस् कि प्रत्येक समूहको 2 पदहरूको योग बराबर होस् भनेको छ। प्रत्येक 2 पदहरूको 3वटा पदमा विभाजन गर्ने, जस्तै एउटा यसको यो र यो एउटा पद भयो किन होइन, सरी गाइस, हामीले यो र यो एउटा पद मान्यौँ, यो र यो एउटा पद मान्यौँ, दुईटा यो एक समूह दुई समूह, अनि यो र यो एउटा पद मान्यौँ, तीनवटा समूह। त्यो तीनवटा समूह दुई पद जोडेर तपाईँको एक फल के हुनु पर्यो, बराबर हुनु पर्यो भनेर तपाईँ के भनेको छ, क्वेसनले भनेको छ भनेर बुझ्नु पर्यो है, हो कि नै हो। ल अब यहाँ ध्यान दिएर हेर्नु होला, तपाईँले पहिला 947 प्लस कति जोड्नु पर्यो, 1200 कति 18, 947 प्लस तपाईँले कति गर्नु पर्यो, 1218 जोड्नु पर्यो है। भनेपछि कति हुन्छ तपाईँको, कति हुन्छ थाहा छ, 2165, 2165 हुन्छ। त्यसपछि 861 प्लस 1304, 861 प्लस कति हुनु पर्यो तपाईँको, कति हुनु पर्यो तपाईँको 1300 04 जोडेर तपाईँ कति भयो? 2165 नै भयो है। त्यसपछि 787 प्लस तपाईँ कति गर्नुभयो? 1378, यानि कि तपाईँको यी दुईवटा जोडी है, तपाईँ कति हुनु पऱ्यो? 2165 है, 2165 नै भयो। ल, यसरी तपाईँको जोड्नुभयो। त्यसै गरिकन तपाईँको यो समूहमध्ये तपाईँको करेक्ट समूह कुन छ भनेर तपाईँले सोधेको हो है। अब करेक्ट समूह कुन छ भन्दाखेरि तपाईँको हेरौँ, बी छ, बी छ कि नै? 947 है प्लस 1218, 1218 जोड्नुहोस् कति हुन्छ? 2165 हुन्छ। त्यसपछि 861बाट 1304 जोड्यो भने 2165 भयो। 787बाट 1378 जोड्यो भने 2165 भयो है। यसरी तपाईँको आइक्यू यो एक नम्बरको है। अब दुई नम्बरको आइक्यूमा ध्यान दिएर हेर्नु ल। दुईको आइक्यूमा के भनेछ? दिएका चार चित्रहरूमध्ये तीनवटा चित्रहरू कुनै न कुनै हिसाबले एक आपसमा छन् भने एउटा चित्र सही फरक छ, उक्त फरक चित्र कुन भनेको छ। ल हेर्नुहोस्, एबिसिडी कुन फरक देख्नुभयो? ल भन्नुहोस्, एबिसिडी कुन फरक देख्नुभयो? अब हेर्नु सक्नुहुन्छ यो विकल्प ए बाहेक सब हेर्नु, यसको यो यतापट्टि फर्केको छ, यो यतापट्टि, यो यतापट्टि, यो यतापट्टि, अब त्यस्तै यो यतापट्टि, यो यतापट्टि, यो यतापट्टि, यानि कि तपाईँको के छ? विकल्प ए बाहेक अन्य सबै विपरीत कुनामा चित्रहरू विपरीत दिशातर्फ नै फर्केका छन्। तर बीको के छ? विपरीत दिशातिर फर्केको छ? छैन। ए को चाहिँ तपाईँको विपरीत दिशातिर फर्केको छैन। यो भनेको यतै फर्केको छ, यो भनेको माथि नै फर्केको छ, यो पनि माथि नै फर्केको छ, यो पनि यतै फर्केको छ, यो यता, यो माथि, यो पनि माथि, यो भनेको तपाईँको यता फर्कियो, यो भनेको यता फर्कियो, यो भनेको यता, यो पनि यता है। यसरी तपाईँको अरू चाहिँ विपरीत दिशातर्फ फर्केको छन्, तर ए भनेको तपाईँको विपरीत दिशातिर फर्केको छैन है। त्यसैले ए करेक्ट एन्सर हुन्छ। चित्र हेर्नु पऱ्यो। क्वेसन नम्बर 3 मा यदि COLD को कोड FNQE र HOPE होपको कोड GROJ हुन्छ भने BACK ब्याकको कोड के हुन्छ भनेर तपाईँको दिनु पर्यो है। ल अब हेरौँ तपाईँको COLD cold, cold छ कि नै? ल COLD cold. अब सी भनेको कति हो? 3 नम्बरमा हो, हो कि नै? ओ भनेको कति हो? ओ भनेको 15 नम्बरमा हो, हो कि नै? एल भनेको कति नम्बरमा छ? एल भनेको 12 नम्बर पर्छ। डी भनेको कति हो? 4 नम्बर हो कि नै? यसको कोड के हुन्छ अरे? एफ एन क्यू र ई, यो कोड हुन्छ नि। अब तपाईँ भन्नुहोस् एफ भनेको कति हो? 6 हो। एन भनेको कति हो? 14 हो। यानि तपाईँ क्यू भनेको के हो? क्यू भनेको 17 हो, यानि कि ई भनेको 5 हो, हो कि नै? 5 हो। अब तपाईँको जोडा मिलाउनु पर्यो। तपाईँ के छ? सीबाट तपाईँको सी के भनेको छ? सी भनेको तपाईँ केमा छ? सी भनेको ई, सिई कसरी भयो भन्नु यो फर्स्ट लेटर यो लास्ट लेटर जोडा मिलाउनु पर्यो है। त्यसपछि ओलाई कहाँ जोडा मिलाउनु? ओ भनेको कति? क्यूसँग जोडा मिलाउनु पर्यो। ओ भनेको के? क्यूसँग। ओ भनेको क्यूसँग जोडा मिलाउनु भयो। त्यसपछि एल भनेको के पर्छ? दोस्रो नम्बर एन, एल भनेको एन भयो तपाईँको, डी भनेको तपाईँको एफ 6 भयो। अब हेर्नुहोस् तपाईँको दुइटैमा फरक के छ? प्लस टूले बढेको छ, बढेको छ नै। सीबाट यो जाँदाखेरि प्लस टू, ओबाट यो जाँदाखेरि प्लस टू, एलबाट यो जाँदा 14, एच प्लस टूले नै बढेको छ। त्यस्तै गरी बिएसीके ब्याकको के हुन्छ भनेर सोध्यो। अब हामीले के गर्नु पऱ्यो? बिएसीके ब्याक। अब ब्याक भनेको छ यो पहिलो लेटर र अब त्यसको के हुनु पऱ्यो? तपाईँको अन्तिम लेटर हेर्नु पऱ्यो। यो बी बी पुछ सी डी हुनु पऱ्यो। फर्स्टमा के हुनु पऱ्यो तपाईँको? के हुनु पऱ्यो फर्स्टमा तपाईँको? के हुनु पऱ्यो तपाईँको? बी बी पुछ सी सी पुछ डी डी हुनु पऱ्यो। यहाँ डी कुनै छ अप्सन? कहाँ छ डी? छ 3को अप्सन डीमा छ, डी छ, छ कि नै? ल डी भनेको लास्टमा डी कुन छ? यही छ, छ कि नै? ल लास्टमा डी कुन छ? यही र यो छ, यो र यो छ है। ल लास्टमा डी। अब फर्स्टको डी भनेको लास्टको डी हुनु पऱ्यो। अब डी भयो कि नै? यो बीको जोडा डी भयो, त्यसपछि बीको जोडा डी भयो। यो भनेको लास्टमा हुन्छ है, लास्टमा भयो किनकि यसको यो लेटर फर्स्ट हो, यसको यो लेटर लास्ट हो है, लास्ट डी हो। त्यसपछि ए, ए को सेकेन्ड लास्ट के हुन्छ? ए पुछ बी सी हुनु पऱ्यो। के छ? यो पनि सी छ, यो पनि सी छ, सेकेन्ड लास्ट है सी छ। त्यसपछि यसपछि के छ अब हाम्रो बिएससी, बिएससी पनि सी डिई हुनु पऱ्यो। थर्डमा ई कुन छ? यो पनि ई छ, यो पनि ई छ, ल यो पनि ई नै, यो पनि ई छ, दुइटै तपाईँको मिलिरहेछ। के बुझ तपाईँको प्लस टूमा के हुने भयो? केएलएम हुने भयो। यहाँ चाहिँ एन छ भनेपछि यहाँ एम छ भनेपछि तपाईँको के हुने भयो? एम नै हुने भयो। यसको राइट एन्सर के हुने भयो? सी हुने भयो है। के हुने भयो? सी हुने भयो। ल क्वेसन नम्बर तपाईँको 4 मा हेरौँ। चित्र, यस चित्र राम्रोसित हेर्नु, यस अनुक्रममा आउने अर्को चित्र कुन हुन्छ भनेको छ। अर्को चित्र कुन होला? ल एकछिन तपाईँ गौर गरेर हेर्नुहोस्। ल अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यहाँ दुईवटा है, दुईवटा के छ अल्टरनेट, अल्टरनेट छ किन अल्टरनेट सिग्नेस छ है, अल्टरनेट छ दुईवटा। तपाईँ के छ, यो दुईवटा अल्टरनेट, यो दुईवटा अल्टरनेट, यो दुईवटा अल्टरनेट छ कि नै, यो दुईवटा अल्टरनेटहरू रहेका छन्, दुई दुई दुईवटा रहेका छन् है। पहिलो तपाईँको पहिलो अल्टरनेटको रो प्रत्येक स्टेजमा सी भनेको क्लक वाइज तपाईँ कति छ, तपाईँको 45 डिग्रीले घुमेको छ, घुमेको छ कि नै 45 डिग्री पहिलो है, पहिलो। अब तपाईँको 45, सेकेन्ड भनेको तपाईँको कतिले घुमेको छ, तपाईँको एन्टी क्लक वाइज कति 45 घुमेको छ। पहिलो चाहिँ क्लक वाइज 45 घुमेको छ, सेकेन्ड चाहिँ एन्टी क्लक वाइज 45 घुमेको छ, घुमेको छ कि नै, घुमेको छ भन्दाखेरि यसको राइट एन्सर के हुन्छ, सी नै हुन्छ है। ल क्वेसन नम्बर 5 ध्यान दिएर हेर्नु ल। ए र बीले कुनै कार्य रु कति 45मा ठेक्का लिए। तपाईँको ए र बी मिलेर एउटा कुनै पनि कार्य काम गर्नको लागि कति रुपैयाँ कति 4500 रुपैयाँमा ठेक्का लिए। ए एक्लैले यस कार्यलाई 8 दिनमा गर्न सक्छ, 8 दिन, तथा बीले एक्लै यो कार्य कति 12 दिनमा गर्न सक्छ। सीको सहायताले यिनीहरूले सो कार्य कति 4 दिनमा पुरा गरे, ठेक्काको धनराशि सीको भागमा कति होला गरे। ल तपाईँको ए र बी मिलेर एउटा 4500मा ठेक्का लिए। अब एले तपाईँको कार्य गर्न 8 दिन लाग्छ, बीले सोही कार्य गर्न 12 दिन लाग्छ, तर सीको सहायताले तपाईँले कति 4 दिनमा सक्यो भने सीलाई चाहिँ कति रुपैयाँ दिए होला भनेर क्वेसनले सोधेको हो भनेर बुझ्छौँ है। ल म गरेर देखाइदिन्छु, भिडियो ध्यान दिएर हेर्नु होला। ल अब यसको ध्यान दिनुपर्ने कुरा के छ हेरौँ है। ल अब यसको के छ भने सीको एक दिनको कार्य, सीको है, सीको यो सीको एक दिनको कार्य, एक दिनको कार्य कति छ सीको थपाउनु भयो तपाईँ कति छ 4, सीको एक दिनको कार्य कति छ 4, यानि कि तपाईँको 1 अपन कति भयो 4 भयो, भयो कि नै भयो। त्यसपछि तपाईँको अर्को के छ ब्राकेट, तपाईँको ए को कार्य कति छ तपाईँको 1 बाई कति छ 1/8 प्लस तपाईँको कति छ 1/8 प्लस 1 बाई तपाईँको कति 12 हुने भयो, हुने भयो कि नै हुने भयो। यहाँसम्म बुझ्नुभयो? ल बुझ्नुभयो, किनकि एउटाले 8 दिनमा गर्छ, बीले कति 12 दिनमा गर्छ। इक्वल टु तपाईँको 1 अपन तपाईँको कति भयो 24 भयो। 24 किन 24 भयो थाहा भयो कि नै? ल 24 है, ल 24 भयो तपाईँको, भयो कि नै भयो, किनकि 24 24 भयो है। किनभने चाहिँ तपाईँको 8 दिन एउटाले गर्छ, तपाईँको 12 8 4 20, 20मा 4 कति 24 दिन भयो, भयो कि नै भयो। ल एबिसीको हिस्साको अनुपात अब हेरौँ, एबिसीको हिस्साको अनुपात एबिसीको हिस्साको अनुपात हेरौँ है। अनुपात कति 1/8 थाहा छ कि नै, 1/8 1/8 रेसियो 1 बाई कति छ 1 बाई तपाईँको कति 12, अनि तपाईँको 1 बाई कति छ 1/24 भयो कि नै भयो। ल यहाँसम्म बुझ्यौ बुझ्यौ। अब तपाईँ यसको रेसियो तपाईँ के हुन्छ, रेसियो 3 2 अनि 1, ल 1 भयो, भयो कि नै भयो। अब सीको कार्य, सीको भाग है, सीको भागमा तपाईँको इक्वल टु 1 अपन तपाईँले कति गर्नु पर्यो 3 2 प्लस 1 गर्नु पर्यो, इन्टु तपाईँ कति गर्नु पर्यो 4500 रुपियाँ गर्नु पर्यो। तपाईँको इन्टु बराबर रु गर्दाखेरि कति हुन्छ 750 आउँछ है। तपाईँले यस्तो गर्दाखेरि कति तपाईँले क्यालकुलेटरमा हान्न सक्नुहुन्छ कति 750 आयो, कति भयो 750 रुपियाँ पायो भनेर बुझौँ। क्वेसन नम्बर 6मा डिएलओसी, अब तपाईँको डिएलओसी तपाईँको इसिआई तपाईँको टिओएच तपाईँको बराबर वाट भनेको छ। ल अप्सनमा इइटी, इएटी, एइटी र इएटिए भनेको छ। अब यसको राइट एन्सर कसरी गर्ने, ल सिकाउनु गइरहेको छु, ध्यान दिएर हेर्नु होला है। ल अब यी शब्दलाई हामीले उल्टो क्रम लेखौँ पहिला। यो उल्टो क्रम लेख्दाखेरि के आउँदो रहेछ है, अब डिएलओसीलाई उल्टो गर्दाखेरि के हुन्छ या सिओएलडी कोल्ड भयो, भयो। ल त्यसपछि इसिआईलाई उल्टो गरौँ के हुन्छ आइसिई आइस भयो। त्यसपछि टिओएचलाई हामीले उल्टो गर्नु पर्यो, उल्टो गर्दाखेरि के हुन्छ HOT hot भयो, HOT hot भयो। त्यसरी तपाईँको अर्को क्वेसन मार्कमा के छ भन्दाखेरि तपाईँ के होला? ल भन्नुहोस् त, अर्को क्वेसन मार्कमा के होला, के हुन्छ त? अब यसै गरी तपाईँको HOT भयो, आइसी आइस भयो, तपाईँको आइस, COLD cold. यसै गरी तपाईँको उल्टो गर्दाखेरि के हुन्छ, के हुन्छ, के हुन्छ? यसको राइट एन्सर ल भन्नु त, ल गर्नुहोस् तपाईँ के हुन्छ, के होला? ल भन्नुहोस् त, यसको राइट एन्सर के हुन्छ? TEA T हुन्छ, के छ? AETलाई उल्टो गर्दा हामीले के हुन्छ? TEA T हुन्छ। अब यसलाई उल्टो गर्दाखेरि के हुने भयो? अब यसलाई उल्टो गर्दाखेरि के हुने भयो? ATA भयो, मिलेन। TAA TAE मिलेन, TET मिल्यो तपाईँको। अब त्यसको राइट एन्सर TEAT मिल्यो है, यसको राइट एन्सर TEAT मिल्छ। क्वेसन नम्बर 7मा कम्प्लिट the series, सिरिजहरू कम्प्लिट गर्ने भनेको छ। अब तपाईँको 40 कमा 40 है, कमा 42 कमा 126 कमा तपाईँको कति छ? 30। ल अर्को कमामा के आउँछ भनेको छ। तपाईँले म अर्को पेपरमा गरेर देखाउन गइरहेको छु, ध्यान दिएर हेर्नु होला। ल अब 40 छ, छ कि नै? 40 छ। अब 40लाई तपाईँको 40बाट कति गएको छ? तपाईँको 40बाट तपाईँको फेरि कति? 40मै गएको छ। अब यो 40बाट तपाईँको कतिमा गएको छ? तपाईँको 42मा गएको छ। यो 42बाट तपाईँको कति गएको छ? 126 गएको छ। यो 126बाट तपाईँको कति गएको छ? 130 गएको छ भने 130बाट what question भनेको छ। यही त निकाल्नु पर्ने, निकाल्नु पर्यो। 40बाट 40 जाँदा के हुने? इन्टु 1 भयो। अब 40बाट फेरि 42मा जाँदाखेरि कति भयो? प्लस 2 भयो। त्यसपछि 1 आयो, इन्टु 1 प्लस 2, फेरि के आउनु भयो? 42बाट इन्टु 3 हुनु पऱ्यो, 3 हुनु पऱ्यो। फेरि एकचोटि इन्टु, फेरि प्लस, फेरि इन्टु, फेरि कति? प्लस 4 हुनु पऱ्यो। 26बाट प्लस 4 गर्नु कति भयो? 30 हुन्छ। 26बाट प्लस 4 गऱ्यो भने कति भयो? 30 भयो। त्यसपछि फेरि 30 इन्टु तपाईँले कति? 130 इन्टु तपाईँ कति गर्नु पऱ्यो? 5 आउनु भयो। 5 आउने भयो नि। 130 इन्टु 5 गऱ्यो भने कति हुन्छ? 130 इन्टु 5 गऱ्यो भने कति? 650 हुन्छ। कति हुन्छ? 650 एन्सर हुन्छ। क्वेसन नम्बर 8, तल दिएका विकल्पहरूबाट जोडी पुरा गर्नुहोस् भनेको छ। यहाँ हेर्नुहोस्, यस्तो छ, यस्तो छ, यस्तो छ, हेर्नुहोस् है। ल क्वेसन हेर्नुहोस्, तपाईँ प्रब्लम फिगर यही हो, तपाईँको पुरा गर्नुहोस्। ल जोडी पुरा गर्नुहोस्। ल कसरी गर्ने ध्यान दिएर हेर्नु होला है। ल यो पहिलो, दोस्रो, तेस्रो है। र क्वेसनमा दोस्रो आकृति पहिलो आकृतिको मिरेज मेरो दोस्रो आकृति है, तपाईँको कुन हो? दोस्रो आकृति चाहिँ तपाईँ के छ? दोस्रो आकृति चाहिँ तपाईँको पहिलो आकृतिको मिरेज हो। तर तपाईँको यहाँ के दिएको छ? तपाईँले के दिएको छ? तपाईँको 8को तपाईँको क्वेसन राम्रोसित दिएको छैन, अप्सन दिएको छैन है। यो त अप्सन दिनुपर्ने हो, अप्सन दिएको छैन, यो छोडिदिउँ। ल अप्सन दिन बाँकी रहेछ, अप्सन दिन बाँकी रहेको हामीले के गरौँ? छोडिदिउँ है। क्वेसन नम्बर 9तिर जाउँ। ल 9मा के भनेको छ? दिएको अनुक्रममा खाली ठाउँमा मिल्ने गरी उपयुक्त विकल्प छनौट गर्नुहोस्। र दिएको अनुक्रम हेरौँ, त्यसरी मिल्ने गरी तपाईँ हेरौँ। ल BACK back comma CAPS cap comma TST test comma LAY ले बराबर what क्वेसनमा लग बुक आउट भनेको छ। ल यसरी हेर्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि पहिला हामीले के गरौँ, पहिला मिलाउँ है। जोडा मिलाउँदाखेरि के छ भन्दाखेरि तपाईँको CAPS cap plus तपाईँको लक LOCK lock गऱ्यो भने के भयो? CAPS caps lock भयो, क्याप्स लक मिल्छ, ल मिल्यो। दोस्रोमा के हुन्छ? टेस्ट TEST test plus तपाईँको यो दोस्रोमा के छ? बुक गर्दाखेरि BOOK book गर्दाखेरि बराबर के हुन्छ? टेस्ट बुक मिल्यो, ल मिल्यो। त्यसपछि ले भनेपछि LAY ले प्लस तपाईँको के गर्नु पर्यो? आउट, OUT out गऱ्यो भने तपाईँ के हुन्छ? LAY ले आउट हुने भयो, भयो कि? अब त्यस्तै गरी BSc ब्यागमा के हुन्छ? ब्याग गिफ्ट हुन्छ, ब्याग विप हुन्छ कि ब्याग स्पेस हुन्छ कि ब्याग बक्स हुन्छ? BACK bag भनेको के हुन्छ? BACK bag plus तपाईँले के गर्नु पर्यो? SPAC space गरेर तपाईँको के गर्नु पर्यो? ब्याग स्पेस हुने भयो। ल SPAC space भनेको यसको राइट एन्सर के हुन्छ? ब्याग स्पेस हुने भयो है। के हुने भयो? ब्याग स्पेस हुने भयो। ल क्वेसन नम्बर 10मा ध्यान दिएर हेर्नु ल, 10को है। ल 10मा के हुनेछ? यदि 17 इन्टु 36 बराबर 17 तथा 41 इन्टु 56 बराबर 16 भए 44 इन्टु 32 बराबर 1 भनेको छ। यो कसरी गर्यो होला? ल अब यहाँ हेरौँ, पहिलो म यहाँ गरेर देखाइदिन्छु। के भनेको छ? 17 इन्टु 36, 17 अब इन्टु 36 भनेको तपाईँको बराबर 17 भनेको छ। कसरी गर्यो 17 थाहा छ?
तपाईँले के गर्यो, यो 1 प्लस 7 गर्यो, अनि तपाईँ 1 प्लस 7 प्लस तपाईँको 3 प्लस 6 गरेर तपाईँको 17 आएको। कसरी आयो भन्ने हेर्छु, 1मा 7 जोड्यो भने कति 8, अब 6मा 3 जोड्यो भने कति 9, 9मा तपाईँले 8 जोड्यो भने कति हुन्छ 17 आयो कि आएन? आयो। अब दोस्रो नम्बरमा हेर्न सक्नुहुन्छ 41 तपाईँले इन्टु तपाईँको बराबर कति 41 इन्टु तपाईँको 56 बराबर 16। अब यहाँ सुन्नु, 4मा अब 4 प्लस 1 गऱ्यो भने 5 भयो, 5 प्लस 6 गऱ्यो भने कति 11, 11मा 5 जोड्यो भने कति भयो 16 हुन्न, 16 आयो कि नआयो? हो। त्यसै गरी तपाईँले हामीले के गर्नु पऱ्यो 41 तपाईँको 41 तपाईँको यस्तो भनेको छ तपाईँको 32 बराबर वाट भनेको छ। अब हामीले 4 प्लस 1 गर्नु पऱ्यो, 1 प्लस तपाईँको कति भयो 32, 32 भनेको कति 3 प्लस 2 गर्नु पऱ्यो, बराबर कति भयो 4मा 1 जोड्यो भने कति भयो 5, 3 प्लस 3मा 2 जोड्यो भने 5, 5 कति भयो 10 भयो, 5मा 5 जोड्यो भने कति भयो 10 भयो। यसरी तपाईँको 10 एन्सर हुन्छ यसको है। ल क्वेसन नम्बर 11मा कथन गर्नुहोस् है। कथन अनुसन्धानले के हो साबित गरेको छ कि कम व्यायाम गर्ने तथा उच्च वसायुक्त खाना खाने मानिसहरू मुटु रोगी सम्बन्धी समस्याग्रस्त छन् भनेको छ। यो के भनेको छ, अनुसन्धानको अनुसार चाहिँ साबित गरिसकेको छ तपाईँले कम व्यायाम गर्ने तर के भन्नु उच्च अथवा उच्च वसायुक्त खाना खाने मानिसहरू मुटु रोगी सम्बन्धी समस्याले ग्रस्त छन् भनेको छ। निष्कर्ष, मानिसहरूले रोकथामको उपायको रूपमा उच्च वसायुक्त खानाको सेवनमा कमी गर्नुपर्छ। आइआईमा मानिसहरूले मुटु रोगको सम्भावना कम गर्न पर्याप्त होइन कि प्रख्यात भने पनि भयो, पर्याप्त भने पनि भयो, धेरै भने पनि भयो है। यहाँ चाहिँ के भनेछ पर्याप्त व्यायाम गर्नुपर्छ भनेछ। एमा यदि केवल निष्कर्ष मात्रै तर्कसङ्गत छ भने, बीमा यदि केवल निष्कर्ष आइआई मात्रै तर्कसङ्गत छ भने, सीमा यदि निष्कर्ष आई वा आइआई तर्कसङ्गत छ भने र डीमा यदि दुवै निष्कर्ष तर्कसङ्गत छन् भने भनेको छ। यसको राइट एन्सर के होला ल भन्नुहोस् त, के हुन सक्छ ल भन्नुहोस्। यसको राइट एन्सर रहेको छ तपाईँको यो चाहिँ यदि दुवै निष्कर्ष तर्कसँग सम्बन्धित छन्। क्वेसन नम्बर 12मा एउटा क्रियाशील घडी एउटा मेचमाथि यस प्रकार राखिएको छ कि 3 बजे त्यसको घन्टा सुईले उत्तरतर्फ देखाइरहेको थियो। 3 बजे चाहिँ त्यहीको घन्टा सुईले चाहिँ उत्तरतर्फ देखाइरहेको थियो। सो घडीलाई यसै स्थितिमा राख्दा 2 बजे मिनेट सुई कुन दिशातर्फ फर्किला गरेर। ल अब यहाँ के गरौँ, पहिला हामीले घडी बनाउनु पर्यो। अब एउटा यो बिच यो घडी मानौँ है, सरी गाइज, यो घडी मानौँ। तपाईँको यहाँ के छ, यो सुई छ तपाईँको, यो चाहिँ कति छ 12 भनेपछि 12 बजे मिनेट सुई यहाँ कति छ 3 बज्यो, 3 बजेको छ, 3 बजेको छ। अर्को तपाईँको यो पनि तपाईँको के छ भन्दाखेरि यहाँ हेरौँ, तपाईँको यो छ है, यो चाहिँ तपाईँको यहाँ कति भनेको छ तपाईँको 12, यहाँ कति 2 बज्यो, बज्यो नि 2 बज्यो, ल 2 यस्तै त हुन्छ, 2 बज्यो। ल अब 3 बजे घन्टा सुईले पूर्वतर्फ देखाउँछ। यो 3 बजे चाहिँ 3 बजे चाहिँ तपाईँको के हुन्छ, घन्टा सुईले चाहिँ कति केतिर देखाएको छ, घन्टा सुईले तपाईँ के देखाउँछ पूर्वतर्फ देखाएको छ। तपाईँलाई थाहा छ पूर्वतर्फ चाहिँ यतै हो, यसलाई चाहिँ के भन्छ पूर्व भन्छ भनेर। ल पूर्वतर्फ देखाउँछ भनेपछि तर यहाँ पूर्वलाई के भनेछ उत्तर है, यहाँ चाहिँ पूर्वलाई के भनेको छ उत्तर भनेको छ। उत्तर यानि कि तपाईँको के 90 डिग्री तपाईँको के हुन्छ एसिडब्ल्यू भनेको चाहिँ एन्टी क्लकवाइज घुमिएको छ, घुमाइएको छ भनेको छ, एन्टी क्लकवाइज घुमाइएको छ भनेको छ क्वेसनले। 2 बजे मिनेट सुईले उत्तरतर्फ देखाउँछ। 2 बजे चाहिँ यो मिनेट सुईले यानि कि 2 बजे तपाईँको के हुन्छ मिनेट सुईले चाहिँ मिनेट सुईले चाहिँ तपाईँले कति उत्तरतर्फ देखाउँछ, उत्तरतर्फ तपाईँको के हुन्छ देखाउँछ है, उत्तरतर्फ के हुन्छ देखाउँछ। ल यो चाहिँ उत्तरतर्फ देखाउँछ। यसको राइट एन्सर के हुन्छ, यसको राइट एन्सर तपाईँको पश्चिम हुन्छ। के हुन्छ पश्चिम हुन्छ। ल यसको राइट एन्सर पश्चिम हुन्छ। त्यसपछि उत्तरलाई 90 डिग्री एन्टी क्लकवाइज घुमाउँदा पश्चिम हुन्छ है। उत्तरलाई चाहिँ 90 डिग्री, अब यो उत्तर त देखायो, फेरि यसलाई चाहिँ 90 डिग्री एसिडब्ल्यू एन्टी क्लकवाइज गर्दा कति हुन्छ पश्चिम हुन्छ। फेरि पश्चिम कहाँबाट आयो सर भन्नुलाई है। ल क्वेसन नम्बर 13मा तलको म्याट्रिक्सलाई पूर्णता दिने विकल्प कुन हो अरे। पूर्णता दिने विकल्प हेर्नुहोस् तपाईँको यस्तो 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 बराबर भनेको छ। ल पूर्णता के दिन्छ भने प्रत्येक रोको तेर्सो चित्र अघिल्लो दुई कोठाको चित्रको संयोजक हो भनेको छ। संयोजक यो चाहिँ यो दुईवटा चित्रको के हो? संयोजक हो। यो दुईवटा चित्रको यो संयोजक, यसको संयोजक तपाईँको के हुन्छ भनेको छ। यसको के हुन्छ? यसको विकल्प नै तपाईँको छुटाएको रहेछ। यसको विकल्प तपाईँको के हुन्छ? यस्तो हुन्छ है। यसको विकल्प म गरेर देखाइदिन्छु। यस्तो हुन्छ तपाईँको, यस्तो भयो, यस्तो भयो भने तपाईँको चारैतिर के हुन्छ? कलर हुन्छ। चारैतिर यो के हुन्छ? कलर हुन्छ, यस्तो चारैतिर है, यसै चारैतिर कलर हुन्छ। ल, क्वेसन नम्बर तपाईँको 14मा विशालले आफ्नो जन्मदिन 1 जनवरी 2012 को दिन मनायो। तपाईँ के मनायो? विशालले चाहिँ आफ्नो जन्मदिन चाहिँ 1 जनवरी 2012 को दिनमा मनायो, जुन आइतबार थियो। उसले अर्को जन्मदिन कुन बार मनाउँछ भनेको छ। तपाईँले 2012 थाहा छ, जुन चाहिँ जनवरी 1, यो भनेको 2012 भनेको एक चाहिँ तपाईँको के हो? अधिक वर्ष हो, हो कि नै? अधिक वर्ष हो, अधिक वर्ष हो भनेर बुझौँ। अधिक वर्ष हो है, अधिक वर्ष हो, जसमा चाहिँ तपाईँको के हुन्छ? जसमा चाहिँ तपाईँको के हुन्छ? दुई बिजोर दिन हुन्छन् है। जुन दुई चाहिँ बिजोर दिन हुन्छन्, जुन चाहिँ कुन कुन हुन् थाहा छ? जुन चाहिँ कुन कुन हुन्, कुन कुन हुन्? आवश्यक बारहरू कुन कुन हुन्? बार चाहिँ तपाईँको के हुन्छन्? आइतबार, आइतबार ऐमी प्लस कति? दुई थप्यो भने तपाईँको आइतबार, सोमबार, मङ्गलबार के भयो? मङ्गलबार भयो। तपाईँ के हुन्छ? मङ्गलबार हुन्छ। ल, क्वेसन नम्बर 15मा कथन यानि कि स्टेटमेन्ट भनेको छ है। अब स्टेटमेन्टमा के हुनेछ? एकमा केही के भनेछ? केही है, केही प्रोफेसर डाक्टर हुन् र कुनै पनि डाक्टर खोजकर्ता होइनन् भनेको छ। निष्कर्षमा आईमा केही प्रोफेसर खोजकर्ता होइनन्, बीमा सबै प्रोफेसर खोजकर्ता हुन् भनेको छ। ल, यसो के हुन्छ? ए आई मात्रै सही, आई र आई दुवै सही छन्, आई मात्रै सही छ भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर रहेको छ तपाईँ के हुन्छ? तपाईँको आई मात्रै सही छ है, केही प्रोफेसर खोजकर्ता होइनन् भनेको छ। ल, क्वेसन नम्बर 16मा सुमन 40 जना केटाहरूको लाइनमा छ। तपाईँ कतिजना छ? 40 जना केटाहरूको लाइनमा सुमन छ। ऊ दायाँबाट गिन्ती गर्दा 14औं स्थानमा रहेको छ भने उसको स्थान क्रम बायाँतिरबाट गन्दा कतिौँ स्थानमा पर्छ भनेको छ। एकदेखि तपाईँ कति छ? 40औं स्थान छ भनेर बुझौँ। टोटल कति छन् जना? कति 40 जना छन् बुझेर बुझौँ। ऊ चाहिँ कति छ? सुमन भनेको यहाँ कतिमा छ? तपाईँको 14औं स्थानमा छ भनेर बुझौँ। ल, यो चाहिँ कति छ तपाईँको? 14औं स्थान, 14औं स्थानमा छ सुमन है, सुमन 14औं स्थानमा छ। अब तपाईँको उसको बायाँबाट क्रमश है, उसको बायाँ, ल सुमनको बायाँ, उसको भनेको सुमनको है, उसको बायाँ, बायाँबाट, उसको बायाँबाट क्रमश भनेको छ। बायाँ भनेको के हो? एल है, एल लेफ्ट है, बराबर टी भनेको टोटल प्लस 1 गर्नु पर्यो, टोटल सङ्ख्या प्लस 1 तपाईँको ब्राकेट तपाईँ के गर्नु माइनस are यानि कि राइट, माइनस are गर्नु पर्यो, आर भनेको राइट है, बराबर टोटल भनेको कति छ? 40 प्लस 1 गर्नु पर्यो, तपाईँको माइनस तपाईँको कति छ? 14, आर भनेको 14 छ, तपाईँको बराबर 40 41 41 14 गऱ्यो भने कति भयो? 27 एन्सर हुन्छ। यानि कि तपाईँ कतिमा छ? 27औं स्थानमा छ भनेर बुझौँ है। केबाट गर्दाखेरि तपाईँले बायाँतिरबाट गन्ती गर्दा 27औं स्थानमा छ। क्वेसन नम्बर 17मा ध्यान दिएर हेर्नु होला। 25वटा सङ्ख्याहरूको अङ्कगणितीय औसत कति छ? 26 छ। यदि दुई सङ्ख्या 50 र 48 हटाइयो भने औसत कसरी फरक हुन्छ भनेको छ। दुई सङ्ख्या है, 48 पनि हटाइयो 50 पनि हटाइयो भने त्यो औसत कति हुन्छ भनेर तपाईँको क्वेसनले सोधेको छ है। यो पनि गरेर देखाउनु पर्ने होला। ल, 17को तपाईँ के छ? अब 17 क्वेसन नम्बर हामी कतिको 17 गर्दैछौँ, ध्यान दिएर हेर्नु होला है। ल, के भनेको छ तपाईँको नयाँ औसत, नयाँ यो औसत हो है, औसत हो। नयाँ औसत तपाईँको कति छ? 25, तपाईँको कति छ? 25, 25 इन्टु 26, 25 इन्टु 26 माइनस तपाईँको कति छ? तपाईँको 50 प्लस 48 गर्नु पर्यो। ल, 26 त तपाईँको क्वेसनमै छ है, त्योभन्दा अगाडिको सङ्ख्या कति हुनु पऱ्यो? 50 हुनु पऱ्यो, किनभने 50 र 48 पनि छ कि नै? 50 48 क्वेसनमै छ। यो गरिसक्यो तपाईँको 25 इन्टु 26 गऱ्यो भने कति भयो? 650 भयो।
तपाईँ कति छ? 25वटा सङ्ख्याको अङ्क गणित गर्दाखेरि 25वटा सङ्ख्या तपाईँ कति औसत कति छ? 26 छ। माइनस कति भयो? 50 चाहिँ माइनस 50 प्लस कति? 48 ब्राकेटमा भयो। यानि कि तपाईँको 25 इन्टु कति गर्नु पऱ्यो? कति 26 गऱ्यो भने कति भयो? 650 माइनस कति? अब 50मा 48 जोड्यो भने कति भयो? 98 भयो। भयो कि नै? भयो। अपन तपाईँ कति राख्नु पऱ्यो? 23 राख्नु पऱ्यो है। 23 राख्यो भने तपाईँ कति भयो? कति भयो? यो घटायो 552 भयो। 650बाट 98 भएर 552 अपन कति? 23 राख्नु पऱ्यो। तपाईँले कति गर्नु पऱ्यो? काट्दाखेरि तपाईँ कति भयो? 24 भयो। कति हुन्छ? 24। 24 भयो भनेपछि तपाईँले अब हेर्नुहोस् पहिला के छ तपाईँ कति छ? पहिला तपाईँ के छ? 25वटा सङ्ख्याहरूको अङ्क गणित कति औसत 26 छ भने तपाईँ के भयो? तपाईँको यसको राइट एन्सर के भयो थाहा भयो तपाईँले? यो कि 26बाट माइनस 2 घटाएर तपाईँ कति भयो? 24 भयो। यानि कि तपाईँले के भयो? 2ले घट्छ भनेर बुझ्नु। के भयो? 2ले घट्छ। क्वेसन नम्बर 18मा भनाइ एमा गाडीहरूको इन्जिन चिस्याउन पानीको प्रयोग गरिन्छ। कारण आर है, आर भनेको कारण पानीको विशिष्ट ताप धारणा शक्ति बढी हुन्छ, ताप धारणा शक्ति बढी हुन्छ। एमा यदि भनाइ ए र कारक बी दुवै सही छन् र कारण आरलाई भनाइ ए को सही व्याख्या हो। बीमा यदि भनाइ ए र कारण आर दुवै सही छन् तर कारण आर भनाइ ए को सही व्याख्या होइन। सीमा यदि भनाइ ए सही छ तर कारण आर गलत छ भनेको छ। डीमा यदि भनाइ ए गलत छ तर कारण आर चाहिँ सही छ भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको के होला ल भन्नुहोस् त। ल अब यतो तपाईँ भनिसके के हुन्छ? यसको राइट एन्सर तपाईँको यदि भनाइ ए गलत छ तर कारण चाहिँ के छ? सरल छ। भनाइ चाहिँ गलत छ तपाईँको कारण चाहिँ सही छ भनेको है। क्वेसन नम्बर 19मा ध्यान दिएर हेर्नु होला। ल question number 19, find the number of triangle and square in the given figure भनेको छ। ट्रायङ्गल अथवा ऊ कति छ भनेको छ। Find the number of triangle and square in given number भनेको छ। कतिवटा छन् भन्नु त? ट्रायङ्गल र तपाईँको स्क्वायर भनेको छ। ल यसको राइट एन्सर कति हुन्छन् तपाईँको? यसको 44 ट्रायङ्गल तपाईँको कति? 10 स्क्वायर छन् भनेर बुझौँ। क्वेसन नम्बर तपाईँको केमा छौँ हामी? केमा छौँ? ल क्वेसन नम्बर 20मा भनेको छ तपाईँ के छ? 72 ब्राकेटमा 168 96 भनेको छ। कसरी 168 आयो भन्नुहोस् त? ब्राकेटमा 35, यहाँमा ब्राकेट कति? 1112 र 87 भनेको छ। अब तपाईँले यो गर्नुपर्ने कसरी भन्दाखेरि तपाईँको पहिला के गर्नु पऱ्यो? 72 7, पहिलो अङ्क कति छ? 7, त्यसपछि पहिलो अङ्क कति छ? 9, 7 प्लस 9 प्लस पहिला 9 प्लस 7 राख्नु पऱ्यो। कति भयो? 9 प्लस 7 गऱ्यो भने कति भयो? 9 प्लस 7 गऱ्यो भने कति भयो? 16 भयो। भयो कि नै? त्यसपछि यो 2 प्लस तपाईँ कति गर्नुभयो? 6, 6 प्लस 2 गरेर तपाईँ कति भयो? कति भयो? 8 भयो। यानि कि तपाईँ कति भयो? यो दुइटै गर्दाखेरि 1 1 6 8 भयो, 16 8 भयो कि नै? भयो। त्यसरी 35 गर्दाखेरि कति भयो? 3मा 8 11, 11को 11 भयो, 7 5 कति भयो? 12को 12 भयो। त्यसै गरी हामीले 94 77 भनेको छ। अब त यो गर्दाखेरि कति भयो? 94 9मा प्लस कति गर्नु पऱ्यो? 7 गर्नु पऱ्यो। कति भयो? 9मा 7 गऱ्यो भने कति भयो? 9मा 7 गऱ्यो भने कति भयो? कति हुन्छ? 17 हुन्छ। 9मा 7 1 जोड्यो भने 16 हुन्छ, 16 भयो। त्यसपछि यो 4मा 7 प्लस 4 गऱ्यो भने कति भयो? 7 प्लस 4 गऱ्यो भने कति भयो? 11 भयो। यानि कि तपाईँ यो दुइटै गर्दाखेरि कति भयो? 16 11 भयो। भयो कि नै? 16 11 कहाँ छ? 16 11 अप्सन नम्बर ए राइट भयो। कति भयो? अप्सन नम्बर ए राइट भयो। ल क्वेसन नम्बर 22 21मा, क्वेसन नम्बर 22 21मा ध्यान दिनु। सुजता एन्ड के हो? Christina, Sujata and Christina share out a certain sum of money in the ratio कति? 4:5 and Christina end of the कति? 24। How much money has share in the first place भनेको छ। ल यो चाहिँ म के गर्छु, गरेर देखाइदिन्छु है। ल के भनेको छ? सुजता कति गरेको छ? सुजताले सेयर है, SHARE share, Sujata share BX मानौ, तपाईँले के मानौ? एक्स मानौ। Then है, then त्यसपछि भनेको छ तपाईँ रेसियो कति? 4/5 छ। रेसियो कति? 4/5 छ। इन्टु तपाईँको एक्स अपन 24 गरौँ, गरौँ नै गरौँ है 24, किनकि 24 कति पैसा हो तपाईँको रेसियो 4/5 छ है तपाईँको। ल ल यस्तो गर्दाखेरि अपन 4/5 बराबर एक्स बराबर तपाईँ कति? 4/5 हो। तपाईँको इन्टु कति गर्नु पऱ्यो? 24 गर्नु पऱ्यो। गर्दाखेरि कति हुन्छ तपाईँको? 19.20 आउँछ है। 4 अपन 5 गर्ने इन्टु 20 गर्ने हो तपाईँ कति हुन्छ? इन्टु तपाईँको 9 पोइन्ट कति?
19.20 आउँछ, 19.20 आउँछ नि, आउँछ। अब टोटल मनी सेयर गर्नु पऱ्यो, TOTL total money share गर्दाखेरि कति भयो? 19.20 प्लस तपाईँ कति गर्नु पऱ्यो? 24 रुपियाँ गर्नु पऱ्यो। गर्दाखेरि कति हुन्छ? आरएस तपाईँको कति हुन्छ? आरएस 43.20 हुन्छ, 43.20 तपाईँको हुन्छ। क्वेसन नम्बर तपाईँको 22 को ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 22 को लागि क्वेसन के भनेछ? डाइरेक्सन कति? क्वेसन नम्बर 23 देखि 25 सम्म है। 6वटा के हो भिन्न विषय पढाउने शिक्षकको विवरण प्रतिशतमा तलको के हुन्छ? पाइ चार्टमा देखाइएको छ। कुल शिक्षकको सङ्ख्या कति? 2400 छ। कुल सङ्ख्या शिक्षकको सङ्ख्या 2400 छ। पाइ चार्टमा पहिले भनेको छ नेपाली, अङ्ग्रेजी र सामाजिक पढाउने शिक्षकको कुल सङ्ख्या कति छ भनेको छ। नेपाली, अङ्ग्रेजी र सामाजिक पढाउने शिक्षकको कुल सङ्ख्या कति छ भनेको छ। पहिला ल हेरौँ, ल नेपाली कति छ? नेपाली 5, तपाईँले के आवश्यक सङ्ख्या है, सङ्ख्या नेपाली कति छ? 5% छ, छ कि नै? 5 प्लस तपाईँ के छ? अङ्ग्रेजी कति छ? अङ्ग्रेजी 15 प्लस 15 प्लस तपाईँ के छ? सामाजिक कहाँ छ? सामाजिक 22, 22% छ कि नै? छ। 22% छ भनेपछि तपाईँले के गर्नु पऱ्यो? ब्राकेट इन्टु तपाईँ कति गर्नु पऱ्यो? 2400। टोटल कति छ? 2400 शिक्षक छन्, भयो कि नै? 2400 अपन तपाईँले के गर्नु पऱ्यो? 100%। यो टोटल सबै जोड्यो भने 100% भयो कि नै? भयो। भने तपाईँले यो गऱ्यो भने कति आउँछ तपाईँको? 1080, 100008 आउँछ, आउँछ नै? 5 प्लस 15 प्लस 22 गर्नु पऱ्यो इन्टु 2400 अपन 100 गर्नु तपाईँको कति? 1008 आउँछ है। क्वेसन नम्बर तपाईँको 23मा अङ्ग्रेजी र लेखा पढाउने शिक्षकको कुल सङ्ख्या तथा गणित र सामाजिक पढाउने शिक्षकको कुल सङ्ख्या बिचको फरक कति छ? अब हामीले के निकाल्नु पऱ्यो? बिचको फरक निकालिदिनु पऱ्यो है। ल बिचको फरक निकालिदिनु लाग्छौँ, ध्यान दिएर हेर्नु होला। ल 23 को क्वेसन नम्बर 23 को बिचको फरक निकाल्न गइरहेको छु। आवश्यक यहाँ क्वेसनले के भनेछ? अङ्ग्रेजी र लेखा पढाउने, अङ्ग्रेजीमा कति छन्? 15 छन्, 15 शिक्षक प्लस लेखामा कति छन्? 20 होलान्। लेखा कहाँ छ? 20% छ, छ कि नै? अपन तपाईँले के गर्नु पऱ्यो? 100% त 100% भयो, भयो कि नै? अब के भन्नु, अङ्ग्रेजी र लेखा पढाउने शिक्षक कुल सङ्ख्या तथा गणित र सामाजिक पढाउने शिक्षक भनेको छ। गणितमा कति छन् तपाईँको? 8% प्लस तपाईँको कति? 22% केमा छन्? सामाजिकमा छन्, तपाईँलाई थाहै छ। इन्टु 2400 गर्नु पऱ्यो है। अब तपाईँले गर्दाखेरि कति भयो? 5 इन्टु 24 गर्नु पऱ्यो, तपाईँको कति हुन्छ? तपाईँको कति? 120। के भनेको छ तपाईँ शिक्षकको कुल सङ्ख्या बिचमा फरक कति छ भने 120 को फरक छ। कति छ? 120 को फरक छ। क्वेसन नम्बर तपाईँ कतिमा छ हामी? 24 हो, ध्यान दिएर हेर्नु क्वेसन नम्बर 24। अङ्ग्रेजी र विज्ञान पढाउने शिक्षकहरूको कुल सङ्ख्या तथा लेखा, सामाजिक र गणित पढाउने शिक्षकको कुल सङ्ख्याको अनुपात कति छ भनेको छ। अनुपात निकाल्ने। अब हामी के छ पहिला अङ्ग्रेजी र विज्ञान, अङ्ग्रेजी कति छ? 15 प्लस विज्ञानमा कति छन्? 30 छन्, छ कि नै? छ। अपन कति राख्नु पर्यो? अपन शिक्षकको कुल सङ्ख्यामा तथा लेखा, सामाजिक र गणित पढाउने शिक्षक, लेखा पढाउने कति? 20 प्लस तपाईँको कति? गणितमा कति? 22 प्लस तपाईँको सामाजिकमा 22, गणितमा कति छ? गणितमा 8। अब बराबर तपाईँ के गर्नु पऱ्यो? 45 जोड्नु पऱ्यो। 15मा 30 जोड्यो भने 45, अपन 22 20 8 जोड्यो भने कति भयो? 50 भयो। अब यसमा रेसियोमा लाग्दा कति हुन्छ? 9.10। ल 9.10 रेसियो आउँछ। Thank you so much. तपाईँले आगामी तपाईँको असै र इन्सपेक्टरको यस्तै क्वेसन चाहिन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु। धेरै धेरै धन्यवाद।